यो हप्ता हाम्रो परिवारमा जुन घटना घट्यो, यो हाम्रो कल्पना र सोचभन्दा बाहिरको कुरा थियो। र यो सबै कुराहरू हुँदै गर्दा हजुरहरूले देखाउनु भएको एउटा वास्ता र प्रेमको निम्ति हाम्रो परिवार, विशेष गरिकन मेरो भाइ पास्टर जोएल, बुहारी क्रान्ति, एफजिटी धनगढी परिवार र एफजिटी नेपाल, हामी धेरै आभारी छौँ। र म देश विदेशबाट हाम्रो निम्ति पठाउनुभएका सन्देशहरू र फोनहरू कतिवटा हामीले रिप्लाई गर्न सकेनौँ र तपाईँहरूको प्रार्थनाको निम्ति हामी धेरै आभारी छौँ। यो समयमा हामीलाई तपाईँको प्रार्थनाको आवश्यकता छ। त्यसै कारण तपाईँहरूको प्रार्थनाले हामीलाई निराशाको अवस्थामा पनि आशा भएको जस्तो र अफसोस हुँदा पनि एउटा आनन्द महसुस भएको र केही नभएको जस्तो देख्दा पनि सबै थोक भएको जस्तो हामीले महसुस गरिरहेका छौँ। विशेष गरिकन मेरो बुहारी क्रान्ति, जसले आफ्ना 17 वर्षका ट्विन्स छोराहरूलाई एकै दिन गुमाएकी छिन्, उनको त्यो सहनशीलतालाई देखिकन म साँच्चै धेरै प्रभावित भएको छु। त्यो एउटै कारण हो, तपाईँहरूको प्रार्थना। र साँच्चै यो अवस्थामा हामी यही भन्न चाहँदछौँ कि जसरी वचनले भन्नुहुँदछ कि परमेश्वरमा जिरहेकाहरूका निम्ति उहाँले तिनीहरूका आँसुहरूलाई पुछिदिनु हुँदछ र उहाँले तिनीहरूका शोक र पीडालाई बदलिदिनु हुँदछ र पुराना कुराहरू सबै भुलेर एउटा नयाँ सुरु गर्ने आत्मा दिनुहुँदछ। त्यसै कारण परमेश्वरले मेरो परिवारलाई एउटा आशाको सन्देश, अनन्त जीवनको सन्देश चाहिँ छर्नलाई राख्नु भएको छ र यो अवस्थाले हाम्रो परिवार निराश हुने छैन। हामी अगाडि बढ्नेछौँ र हाम्रो सेवालाई अझ आउने दिनमा हामी प्रभावकारी रूपले लैजानेछौँ। र अन्तमा यही भन्न चाहँदछु कि तपाईँहरूको प्रार्थनाको हामीलाई आवश्यकता छ। निरन्तर प्रार्थना गरिदिनु हवस्, ताकि हामी आउने दिनमा अझ बलियो हुन सकेका हौँ। धन्यवाद दिन चाहन्छौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।